यहाँ केटाहरू हग्न बसिरहेको छ। Hello, good afternoon and namaste to everyone. Hope you guys are fine. It's me Promise and welcome back to my YouTube channel RDP Vlog. And happy Maghe Sankranti to everyone है। आज चाहिँ माघे गते अनि यसो सङ्क्रान्ति मनाउन साथीहरूले बोलायो अनि जाउँ भनिदिएको। साथीहरू त उहाँ कुरिरहेको छ हामीलाई। अनि म चाहिँ यताबाट किन आएको भन्दाखेरि आज हाइवेबाट किन नगएको भन्दाखेरि यहाँ दिदीको सानो काम थियो।
दाता पो छ त, फोन गर्दिलो छैन नि त।
दिदीको पैसा आएको थियो कि बाहिर विदेशबाट, अनि त्यो ल्याइदिएको थिएँ। त्यो लगाएर दिन्छु अनि साथीहरूलाई भेट्छु अनि जान्छौँ हामी। नुन्थर पुग्दैनौँ आज, वारी नै हो है। अनि वारी पारी हो, जे होस् पारी नुन्थर हो, वारी चाहिँ अहिले हामी जान थालेको हरिहरपुर क्षेत्र भन्छ क्या अरे। त्यही जानलाई अब त्यहाँ पिङसिङ बनाएको छ भन्दै हेरौँ के छ।
कता त्यता यताबाट
घर गएर आएको।
घुम्न हिँड्ने त भयो।
जाउँ जाउँ। दिदीलाई नि दिदीको पैसा दियो होइन। अब यहाँ सबको साथीहरू भेटिन्छ। ए हाम्रो यता हाइवे हो, नोचा हस्पिटल हो है। हो कस्तो रन्किन्छ यार। हाम्रो साथीहरू सुकी पोखरीमा बसिरहेको अरे, टक्क सुकी भेटिन्छ, जहाँ गइन्छ है गाइस। साथीभाइ त यहाँ रहेछ, कहाँ केटो चाहिँ
हेलो, के छ सर हालखबर?
है?
कहाँ आइपुग्यो?
बेहुली सिँगार त सिँगारिनु पर्ने होला केटोलाई, गाह्रो छ हौ। अनि के अरे कालिम्पोङ जाने प्लान के भयो?
खै मेरो त फिक्स छैन।
भोलि चाहिँ पनि फिक्स छैन, उसको के अरे क्यान्सल भइसक्यो।
हो।
ए
अनि तिमीले हाल नि
मैले 25 गरेको थिएँ यार, त्यसलाई दिन
अह, आएकै छैन रे।
किन के भयो?
अस्ति आउँछ भनेको, हिजै आउँछ भनेको आएन।
ए
ल्याउँदैछ बेलुका त।
अनि के हो पार्टनर, तिमीलाई के अरे बेहुली सिँगारा नै आएको छ त यार। बेहुली सिँगारा त भन्दा पनि आएको छ त। ल जाउँ ढिलो भइसक्यो। होइन होइन ल साथीहरू हामी हिँड्ने हो है। हिँड्न चाहिँ हिँड्यो केटाहरू। हामी दुईजना अगाडि बाइकमा छ, दुईजना पछाडि होइन। ऊ चाहिँ एसआरए भ्लग, उसलाई पनि सपोर्ट गरिदिनु होला जसले हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ म एक्लै भएँ गाइस, पछाडि कोही छैन है। अब कोही यसो अब नेक्स्ट टाइम जानु हुन्छ भने सम्पर्क गर्नु है। म आज एक्लै भएँ यार, केटाहरूलाई म छोडिदिने हो अब मुलाहरूले। ठिकै छ, केही छैन, कहिलेकाहीँ सिङ्गल राइड पनि हानिदिउँ। म चाहिँ त्यसलाई जानु पऱ्यो, महाकुरीहरू अलिकति बाइक ढकाल्नु पऱ्यो भन्दा गाँडको यति फर्किन्छ त। रिजर्भ त ल्याएर नि त यार, त्यहाँ ठिकै छ, हालिराखौँ, केही बिग्रिँदैन होइन। ए केटाहरू कहाँ पुगिसक्यो होला? लु म चाहिँ लाइसेन्स लु बोक्नु बिर्सेछ यार, नाम फुली तना भइहाल्यो नि त। यहाँ चाहिँ सम्झिरहेँ। हुन त खासै केही नहोला, चेकिङ सेकिङ नपर्ला, भए पनि त यार बोक्नु त पर्थ्यो यार गाइस, खत्तम भइहाल्यो नि। तेल चाहिँ हाल। हामी चाहिँ अहिले बागमती नगरपालिकाको भवनमा आइपुगेका छौँ है।
उसको स्पिड भनेको 30 देखि 40 हो गाइस। उसले धेरै हाँक्यो भने 50सम्म हाँक्ला, त्यहाँबाट केटाले बढाउँदैन। अर्को एउटा एल्बेरवाला रन्किसक्यो, कहाँ पो थाहा छैन। केटाहरू भरतताल पनि जाउँ भन्छ, भ्याउने हो कि होइन, त्यसै भरतताल पनि छ भने भनौँ होइन। छेक्यो छेक्यो देउराली डाँडो विश्व र कुहिरोले। ल कताबाट ल्याएको केटाले? Look at the view, बवाल छ नि यो तराई भए पनि आएको। ए हैट खत्तम भइहाल्यो नि हौ, खत्तम भयो नि त गाइस। पिङसिङ भएको त तलतिरै हेर्दै, म त यहाँ माथि होला भनेर माथि आएको यार, म नि फर्स्ट टाइम आएको। त्यो त साथीहरूलाई छोड्नु हुँदैन, उनीहरू जुत्तामै आएको छ, मलाई अल्छी लाग्छ, त्यही भएको क्या खासमा चाहिँ, अरू त केही होइन। बागमती खोलोभन्दा उतापट्टि चाहिँ रौतहट जिल्ला, यतापट्टि चाहिँ सर्लाही जिल्ला है गाइज। उतापट्टि चाहिँ नुनथर पर्छ। अस्ति हामी त गएको चाहिँ उता जाममा परेको, त्यही बाटो पारेको। अनि यो वारी यहाँ पिङसिङ ढालेको थियो होइन, मैले टिकटकमा अलिअलि देखाएको थिएँ र आइदिएको है। तल त तलतिरै त
माथि पुगेदेखि हरन बजाएको छैन होइन।
म त माथि आएर भनिदिएर नि।
गएको चाहिँ देखेको थिएँ, पुरा ठुलो ठुलो उस्तै गयो।
रिसोर्ट पो हो यो।
ए रिसोर्ट हो।
ल जाउँ जाउँ मित्र।
हिँड। ल गाइस हामी चाहिँ हिँड्यो यहाँबाट है, खाजा खायो अरे, फोटोसोटो खिच्यो अरे, पिङसिङ खेल्यो अरे होइन। यस्तै राम्रो छ यो के अरे बागमती रिसोर्ट एन्ड भ्यू खै के भन्थ्यो है, नाम चाहिँ बिर्स्यो। बागमतीको रिसोर्ट हो। यता तपाईँ आउनुभयो भने चाहिँ पुलिस चौकीबाट सिधै आउँदाखेरि ठ्याक्कै भेटिन्छ है, पुलिस चौकीको यता साइडबाट।
सिधै जाऊँ ल, सिधै जाऊँ उता पेट्रोल पम्प।
हुन्छ, गइसक्यो। ल रमाइलो भयो नि गाइस, 4 गते होइन। ल ल गुड नाइट, गुड नाइट है।
ल।
दुईवटा भरे भेट्न पाउँदैन होला। ल गयो म, तिमी उता जाँदैन घर अब। ल ल साथीहरूलाई नि ल बाई बाई भनिदियो होइन, गुड नाइट पनि भनिदियो। अब यहाँबाट म टक्क जान्छु आलु किन्नलाई, मम्मीले आलु लिएर आइजानु भएको छ, हरिण चोकमा आलु किन्छु, त्यसपछि म घर जान्छु होइन। ल साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है, सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त बाई बाई। दिदी आलु छ?